घर, सम्पूर्ण कर्मचारी एक परिवार, समृद्ध घर, सुखी परिवार नै यस युनियनको रहर भन्ने एउटा स्लोगन छ। यसले हामीमा एकबद्धता, विकास, समृद्धि, सद्भावको पक्कै पनि प्रकट गर्दछ। यहाँहरूको यो छैटौँ अधिवेशनले यो कर्मचारी युनियनलाई मजबुत, बलियो बनाउँछ भन्ने विश्वास लिएको छु। यहाँहरू आफूहरूले जुन एउटा जिम्मेवार लिनुभएको छ, आफ्नो वित्तीय सङ्घ संस्था सम्हाल्ने एउटा अवसर लिनुभएको छ, त्यसले आफ्नो क्षमता अभिवृद्धि र देशकै विकास र गरिबी निवारणका एउटा गरिबी निवारणलाई चाहिँ कमी, त्यसलाई चाहिँ उकास्नको लागि, गरिबी निवारण हटाउनको लागि जुन यहाँहरूले समुदायमा गर्नुभएको यो पहल छ, यसले नै यहाँहरूलाई, यो युनियनले नै पक्कै पनि यहाँहरू बीच एउटा सद्भाव, यहाँहरू बीचको यो एकता, यहाँहरू बीचको यो एकबद्धता, यसले नै हाम्रो विकास समृद्धिको बाटोमा हामी कर्मचारी र हाम्रा यो संस्था बीचको सम्बन्ध जोड्दछ। त्यसैले यहाँहरूले अहिले छनौट गर्नु हुने यहाँहरूको यो अधिवेशनले जुन एउटा तय गरेको टिम छ, त्यो टिमले यो युनियनलाई मजबुत गराओस्। यो युनियनले आफ्नो संस्थाप्रतिको जिम्मेवार, हाम्रा कर्मचारी मित्रहरूप्रतिको एउटा मजबुत त्यो चिजलाई पक्कै पनि यो टिमले चाहिँ अगाडि बढाउँछ र कर्मचारीहरूको चाहिँ सफलतालाई र आर्थिक रूपमा सबल कर्मचारीहरूको एउटा सामाजिक विकास यो आजको अधिवेशनले यहाँहरूको यो पूर्व मेचीदेखि पश्चिम महाकालीको हामी एउटै देशमा भए पनि हाम्रा फरक भूगोल फरक छ, भाषा, संस्कृति, हाम्रो बसाइ, हाम्रा त्यहाँ भएका समुदायका व्यक्तित्व फरक खालका हुनुहुन्छ। ती सबैसँग यहाँहरूको यो पूर्व मेचीदेखि पश्चिम महाकालीको एउटा जुन एउटा विचार आज यहाँ साटासाट गर्ने अवसर मिलेको छ, यसले पक्कै पनि कर्मचारीहरूलाई बलियो र काम गर्नको लागि सहयोग मिल्नेछ भन्ने विश्वासको साथ जुन आज यहाँहरूले यो छैटौँ महाधिवेशन यो खैरेनी नगरपालिकामा, सुन्दर नगरी खैरेनी नगरपालिकामा यो गर्ने जमर्को गर्नुभयो, यहाँका यो स्वावलम्बन विकास बैङ्कलाई हार्दिक धन्यवाद दिँदै हामी यस खैरेनी नगरपालिकालाई, हाम्रो खैरेनी नगरपालिकालाई यहाँहरूले पूर्व मेचीदेखि पश्चिम महाकालीका कर्मचारी युनियनलाई चिनाएर हाम्रा यस क्षेत्रका पर्यटकीय क्षेत्र छन्, कंकालीकोट, हाम्रो दराई बोटेताल, समुदाय के अरे राष्ट्रिय निकुञ्ज जुन जीप सफारी छ, यसको अवलोकन, यो पर्यटक क्षेत्र हाम्रो यो भूगोलको अवलोकन गर्नको लागि यहाँहरूलाई मैले अनुरोध गर्दै यहाँको भूगोलको बारेमा पनि केही न केही लिएर जानेर यहाँहरू जुन ठाउँबाट आउनुभएको छ त्यहाँका भूगोलका चिजहरू हाम्रो यस क्षेत्रमा चाहिँ एउटा सहकार्य यहाँहरूसँग समन्वय भएर त्यस विचारलाई चाहिँ आदान प्रदान गर्ने एउटा अन्तर्क्रिया जस्तो भएर विकास निर्माण गर्न सक्यौँ भने हामी सबैलाई एकदम सुन्दर, सजिलो र आफ्नो क्षेत्रमा सुन्दर बनाउन सक्ने, आफ्ना क्षेत्रमा भएका जुन हामीले वित्तीय जुन लगानी गरेका छौँ तिनीहरूसँग अहिले आर्थिक रूपमा जुन वित्तीय संस्थाहरूमा, विकास ब्याङ्कहरूमा जुन एउटा विविध बिग्रिएका भनौँ न अब जुन एउटा सहकारीका यस सहकारीहरूले ऋण लगानी गरेर उठाउन नसक्ने, कतिका मिटर ब्याजका कुराहरू समस्याग्रस्त भएका सहकारीहरूले जुन गरेर समस्याग्रस्त सहकारीहरूले गर्दा राम्रा सहकारीहरूलाई जुन असर परेको छ त्यो चिजलाई चाहिँ यहाँहरूले चाहिँ आफ्नो अन्तर्क्रिया मार्फत कसरी हुन्छ सहजीकरण गर्ने, हाम्रा यी डुबेका ऋणलाई जुन उठाउने, जुन मिटर ब्याजका जुन एउटा अफवाह फैलाएको छ त्यसलाई न्यूनीकरण कसरी गर्ने भन्ने कुरा पक्कै पनि यहाँहरूको आजको यो युनियनको अधिवेशन र यहाँहरूको बसाइले पक्कै पनि त्यसमा पनि केही सहजीकरण होला। यहाँहरूको यो आजको यो यस अधिवेशनमा यहाँहरूको टिम मजबुत बनोस्, बलियो बनोस्, कर्मचारीहरूको चाहिँ एउटा एक खालको एकता, कर्मचारीहरूलाई एक अर्काप्रतिको सहयोग, कर्मचारीहरूलाई सामाजिक आर्थिक रूपमा सबल बनाउने टिम बनोस् भन्दै यहाँहरूलाई शुभकामना दिँदै फेरि पनि खैरौली नगरपालिकामा यहाँहरूलाई स्वागत गर्दै यहाँहरूको यो अधिवेशन सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।